समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले 78औं स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा आज बेलुकी 7 बजे राष्ट्रलाई सम्बोधन गर्नुहुनेछ। रेजिडेन्ट डाक्टर एसोसिएसन फेडरेसनले कोलकातामा एक महिला डाक्टरको हत्याको घटनालाई लिएर आफ्नो हडताल फिर्ता लिने निर्णय गरेको छ। केन्द्रीय अनि राज्य सांख्यिकी संगठनहरूको 28औं सम्मेलन हिजो नयाँ दिल्लीमा सम्पन्न भयो। निर्वाचन आयोग हरियाणा अनि केन्द्र शासित प्रदेश जम्मू कश्मीरमा चुनाव गराउने तयारीमा जुटेको छ। विनेश फोगटको अपीलमाथि Court of Arbitration for Sports खेल पञ्चायत न्यायालयले हिजो आफ्नो फैसला फेरि टालेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले 78औं स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा आज बेलुकी 7 बजे राष्ट्रलाई सम्बोधन गर्नुहुनेछ। यो सम्बोधन आकाशवाणीको सम्पूर्ण नेटवर्कमा प्रसारण गरिनेछ अनि दूरदर्शनको सबै च्यानलहरूमा हिन्दी अनि त्यसपछि अङ्ग्रेजीमा प्रसारित गरिनेछ। दूरदर्शनमा हिन्दी अनि अङ्ग्रेजीमा सम्बोधनको प्रसारण पश्चात क्षेत्रीय च्यानलहरूद्वारा यसको प्रसारण गरिनेछ। आकाशवाणीले आफ्नो क्षेत्रीय नेटवर्कमा राति 9:30 क्षेत्रीय भाषामा संस्करण प्रसारण गर्नेछ। रेजिडेन्ट डाक्टर एसोसिएसन फेडरेसनले कोलकातामा एक महिला डाक्टरको हत्याको घटनालाई लिएर हडताल फिर्ता लिने निर्णय गरेको छ। एसोसिएसनको एक प्रतिनिधि मण्डलले हिजो नयाँ दिल्लीमा केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डासँगको बैठकपछि यो निर्णय लिएको हो। यस घटनालाई लिएर देशभरका डाक्टरहरूले सोमबारदेखि विरोध प्रदर्शन गरिरहेका थिए। पछि मिडियासँग कुराकानी गर्नुहुँदै एसोसिएसनका अध्यक्ष अविरल माथुरले बताउनुभयो, स्वास्थ्य मन्त्रीले आश्वासन दिनुभएको छ कि हाम्रो मागलाई समयबद्ध तरिकाले समाधान गरिनेछ। श्री माथुरले अझ बताउनुभयो, हाम्रो सम्पूर्ण माग स्वीकार गरेपछि एसोसिएसनले आफ्नो हडताल फिर्ता लिने निर्णय गरेको हो। सीबीआईको एक टोली हिजो राति कोलकाता पुगेको छ। कोलकाताको ताला पुलिस स्टेसन पुगेर पोस्ट ग्रेजुएट प्रशिक्षु डाक्टरमाथि भएको यौन दुष्कर्म अनि हत्याको मामिलामा दर्ता गरिएको प्राथमिकीको प्रति एकत्र गरेको छ। घटनाभन्दा अघि मृत डाक्टरको साथमा रहेका 4 डाक्टरहरूसँग पनि सीबीआईले सोधपुछ गरेको छ। सीबीआईले यस मामिलामा संलग्न अन्य व्यक्तिहरूसँग पनि सोधपुछ गरेको छ। महिला एवं बाल विकास मन्त्रालयको योजनाहरूको जमिनी स्तरमा कार्यान्वयन गर्नमा जुटेका राज्य अनि केन्द्रशासित प्रदेशहरूका 161 कर्मीहरूलाई नयाँ दिल्लीको लाल किल्लामा हुने 78औं स्वतन्त्रता दिवस समारोहमा विशेष अतिथिको रूपमा निमन्त्रणा गरिएको छ। आँगनवाडी, सखी वान स्टप सेन्टर, संकल्प महिला सशक्तिकरण केन्द्र, बाल कल्याण समिति अनि जिल्ला बाल संरक्षण एकाइहरूको महिला कार्यकर्ताहरूलाई विशेष अतिथिको रूपमा निमन्त्रणा गरिएको छ। पर्यावरण पोषणको देशव्यापी जनजागृति एक पेड माँ के नाम अभियान अन्तर्गत केन्द्रीय इलेक्ट्रोनिकी अनि सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले हिजो वृक्षारोपण गर्नुभयो। वृक्षारोपण अभियानमा मन्त्रालयका सचिव एस कृष्णन अनि अन्य वरिष्ठ अधिकारीहरूले भाग लिएका थिए। प्रधानमन्त्री नरेन्द्र मोदीले यस वर्ष 5 जुनको दिन विश्व पर्यावरण दिवसमा एक पेड माँ के नाम अभियानको शुभारम्भ गर्नुभएर भारत अनि विश्वभरिका मानिसहरूलाई आमाको सम्मानमा एक वृक्ष रोप्ने आग्रह गर्नुभएको थियो। केन्द्रीय अनि राज्य सांख्यिकी संगठनहरूको 28औं सम्मेलन हिजो नयाँ दिल्लीमा सम्पन्न भयो। सांख्यिकी अनि कार्यक्रम कार्यान्वयन मन्त्रालयद्वारा आयोजित दुई दिवसीय सम्मेलनको विशेष निर्णय लिनमा तथ्य अनि आँकडाहरूको उपयोगको निम्ति राज्यहरूको सांख्यिकी व्यवस्थाको सुदृढीकरण रहेको थियो। केन्द्रीय सांख्यिकी अनि केन्द्रीय कार्यान्वयन मन्त्री राव इन्द्रजित सिंहले हिजो सम्मेलनको उद्घाटन गर्नुभएको थियो। मन्त्रालयले भनेको छ कि सम्मेलनमा केन्द्र अनि राज्य सरकारका विभागहरूको बीच व्यापक विषयहरूमा चर्चा भयो। सम्मेलनमा भारतीय रिजर्भ ब्याङ्क अनि भारतीय सांख्यिकी संस्थासहित केन्द्रीय मन्त्रालय अनि विभागहरू तथा राज्य अनि केन्द्र शासित प्रदेशहरूका प्रतिनिधिहरूले भाग लिएका थिए। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। निर्वाचन आयोग हरियाणा अनि केन्द्र शासित प्रदेश जम्मू कश्मीरमा चुनाव गराउने तयारीमा जुटेको छ।
मुख्य चुनाव आयुक्त राजीव कुमारले चुनाव आयुक्त ज्ञानेश कुमार अनि एसएस सन्धुको साथमा चण्डीगढको हरियाणामा आगामी विधानसभा चुनाव तयारीबारे विस्तृत समीक्षा गर्नुभयो। 90 सदस्यीय हरियाणा विधानसभाको कार्यकाल 3 नोभेम्बर 2024मा समाप्त हुनेछ। आयोगको 2 दिवसीय समीक्षामा प्रदेशका राजनैतिक दलका प्रतिनिधिहरूले आफ्ना सुझाव अनि चिन्ताहरू आयोग समक्ष राखे। आयोगले राजनीतिक दलहरूको सुझाव अनि चिन्ताहरूमाथि संज्ञान लिँदै राज्यमा स्वतन्त्र, निष्पक्ष, सहभागितापूर्ण, समावेशी, शान्तिपूर्ण अनि प्रलोभन मुक्त चुनाव गराउने प्रतिबद्धता व्यक्त गरेको छ। आन्ध्र प्रदेशका मुख्यमन्त्री एन चन्द्रबाबु नायडूले सरकारको मिसन कर्मयोगी परियोजनाका लागि गठित क्षमता निर्माण आयोगको अध्यक्ष श्री आदिल जैनुल भाइको नेतृत्वमा हिजो एक प्रतिनिधि मण्डलसँग अमरावतीमा बैठक गर्नुभयो। श्री नायडूले उहाँलाई अमरावतीमा वैश्विक सुशासन संस्थान स्थापित गर्नमा सहायता गर्ने आग्रह गर्नुभयो। आन्ध्र प्रदेश सरकारले कर्मचारी प्रशिक्षणका लागि क्षमता निर्माण आयोगसँग सम्झौता ज्ञापनमा हस्ताक्षर गर्नेछ। प्रशिक्षण नीति विकसित गर्न अनि प्रगतिको निगरानीका लागि श्री नायडूले एक टास्क फोर्स गठित गर्ने निर्देशन पनि दिनुभयो। श्री नायडूले भन्नुभयो, सरकारको लक्ष्य कृत्रिम बुद्धिमत्ता जस्ता उन्नत तकनिकीको प्रयोगले सुशासनका लागि कर्मचारीहरूलाई प्रशिक्षित गर्नु हो। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले हिजो रुड़कीमा आयोजित तिरंगा बाइक र्यालीमा सहभागिता जनाउनुभयो। मुख्यमन्त्रीले आफै बाइक चलाएर र्यालीको नेतृत्व गर्नुभयो। तिरंगा यात्रामा सैकडौं मानिसहरूले भाग लिएका थिए। मुख्यमन्त्रीले भन्नुभयो, राष्ट्रिय ध्वज देशभक्ति अनि देशको प्रति समर्पणको प्रतीक हो। तिरंगा यात्रालाई देशको एकता अनि अखण्डताको संकल्प अभियान बताउनु हुँदै श्री धामीले सबै मानिसहरूलाई हर घर तिरंगा अभियानलाई सफल बनाउने अपील गर्नुभयो। हरियाणाका मुख्यमन्त्री नायब सिंह सैनीले हिजो करनालमा आयोजित तिरंगा यात्रामा भाग लिनुभयो। राष्ट्रिय भक्तिको भावनाले भरिएको उक्त कार्यक्रममा धेरै संख्यामा मानिसहरूले भाग लिए। तिरंगा यात्रा आरम्भ हुन अघि श्री सैनीले एक सभालाई सम्बोधित गर्नुभयो अनि मानिसहरूलाई आफ्नो घरमा तिरंगा लगाउने आह्वान गर्नुभयो। राजस्थानका मुख्यमन्त्री भजनलाल शर्माले हर घर तिरंगा अभियान अन्तर्गत हिजो जयपुरमा आयोजित तिरंगा यात्रामा भाग लिनुभयो। उहाँले भन्नुभयो, स्वाधीनता सेनानीहरूका कारण देश आज एकजुट अनि अविभाजित छ। उहाँले अझ भन्नुभयो, युवाहरूमा देश प्रेमको भावना बढाउनका लागि तिरंगा यात्रा आयोजित गरिँदैछ। प्रधानमन्त्रीले युवाहरूलाई अघि बढेर देशको लागि सङ्घर्ष गर्न हेतु तिरंगा यात्राको आह्वान गर्नुभएको हो। उहाँले भन्नुभयो, तिरंगा यात्राले सम्पूर्ण विश्वमा देशको गर्वलाई बढाउनेछ। केन्द्रीय ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले भन्नुभएको छ, सरकार गाउँहरूलाई गरिबी मुक्त गर्नका लागि प्रतिबद्ध छ। यस लक्ष्यलाई प्राप्त गर्नको निम्ति उहाँले मानिसहरूलाई कौशल प्रदान गर्ने अनि क्षमता बढाउने आवश्यकतामाथि जोड दिनुभयो। उहाँले हिजो हैदराबादमा राष्ट्रिय ग्रामीण विकास अनि पञ्चायती राज संस्थाको बैठकपछि अधिकारीहरू अनि छात्र छात्राहरूलाई सम्बोधन गर्दै भन्नुभयो कि ग्रामीण विकास सरकारको प्राथमिकता हो। उहाँले भन्नुभयो, ग्रामीण क्षेत्र अनि गाउँहरूमा सडक सम्पर्क, पेयजल अनि बिजुली आपूर्ति प्रदान गरिँदैछ। उहाँले भन्नुभयो, देशको 10 करोड महिलाहरूले अर्थव्यवस्थामा महत्त्वपूर्ण भूमिका निभाउँदै कौशल प्राप्त गरेका छन्। गरिबी मुक्त गाउँ उहाँको सपना हो, उहाँले भन्नुभयो। पेरिस ओलम्पिक कुस्तीको 50 किलोग्राम वर्ग प्रतिस्पर्धामा निर्धारित वजनभन्दा 100 ग्राम अधिक भएका कारण फाइनलमा अयोग्य घोषित भएपछि विनेश फोगटको अपिलमाथि Court of Arbitration for Sports खेल पञ्चायत न्यायालयले हिजो आफ्नो फैसला फेरि टालेको छ। अन्तमा मुख्य समाचार फेरि एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले 78औं स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा आज बेलुकी 7 बजे राष्ट्रलाई सम्बोधन गर्नुहुनेछ। रेजिडेन्ट डाक्टर एसोसिएसन फेडरेसनले कोलकातामा एक महिला डाक्टरको हत्याको घटनालाई लिएर आफ्नो हडताल फिर्ता लिने निर्णय गरेको छ। केन्द्रीय अनि राज्य सांख्यिकी संगठनको 28औं सम्मेलन हिजो नयाँ दिल्लीमा सम्पन्न भयो।
निर्वाचन आयोग हरियाणा अनि केन्द्र शासित प्रदेश जम्मू काश्मीरमा चुनाव गराउने तयारीमा जुटेको छ। अनि विनेश फोगटको अपिलमाथि Court of Arbitration for Sports खेल पञ्चायत न्यायालयले हिजो आफ्नो फैसला फेरि टालेको छ। आकाशवाणीबाट समाचार सुन्दै हुनुहुन्थ्यो, पुरा भयो।